जनसङ्ख्या 27.83%।
यता।
यो भविष्यको बढ्ने जनसङ्ख्या यही हो हाम्रा लागि। अनि 15देखि 59 वर्ष उमेरसम्मको जसलाई इकोनोमिकल्ली एक्टिभ भन्छौँ हामी, त्यो 61.96%, 61 पोइन्ट है कम भन्दा नेगेटिभ लेख्ने, माइनस, ठिक माइनस हुन्छ भनेर लेखौँ न, माइनस ग्रोथ रेट माइनस भनौँ न।
एकचोटि।
त्यसपछि 60 वर्ष वा सोभन्दा माथिल्लो उमेरको जनसङ्ख्याको सङ्ख्या चाहिँ 10.21%। Those who are eligible for near to be, यो के हो त भने 60 वर्षभन्दा माथिको मान्छे भनेको के हो त भन्नुहुन्छ भने सोसल सेक्युरिटीको लागि चाहिँ इलिजिबल हुने भन्ने मान्छेहरूको सङ्ख्या। परिवार सङ्ख्या हेर्दै जानु भने 66,66,937, व्यक्तिगत 66, संस्थागत परिवार 6096। परिवारको औसत आकार प्रति परिवार औसत सदस्य 4.37 जना, पहिला पहिला 5 जनाको औसत थियो। हिमाली क्षेत्रमा 4.33, पहाडी क्षेत्रमा 3.99, तराई क्षेत्रमा औसत 4.73। सबभन्दा बढी औसत सदस्य भएको जिल्ला रौतहट र सबभन्दा कम भएको चाहिँ गोर्खा र दोलखा। नगर गाउँ अब नगरपालिका गाउँपालिकाको सङ्ख्या भन्छ, यो चाहिँ बडा चाहिँ ट्रिमेन्डियसली चेन्ज भएको देखिन्छ। सहरी जनसङ्ख्या अब हाम्रो परिभाषै अलिक फल्टी छ, नगरपालिकामा बस्ने जतिलाई सबै सहरी जनसङ्ख्या भन्छौँ। सहर भन्नु र नगरपालिका भन्नु फरक विषय हुन्, हाम्रो परिभाषा नै गलत छ। यद्यपि हामी सहरी जनसङ्ख्या भनेको नगरपालिकामा रहने जनसङ्ख्यालाई मान्ने कारणले गर्दाखेरि हामीलाई संस्थागत भनेको कस्तो हो भने आश्रम गृहहरू राखेका हुन्छन् नि बाबु, परिवारको आश्रम गृहहरू, घर चाहिँ अनाथालय यस्ता उस्ता बनाएका हुन्छन् नि, त्यो भनेको त्यसलाई चाहिँ संस्थागत भनेको ल। आश्रमहरू हुन्छ नि, गृह चाहिँ तपाईँको पशुपति आश्रम जस्ता आश्रमहरू 6000वटा, त्यो चाहिँ भनेको ल। हामी त्यस्ता धेरै छन् नि। पपुलेसन डिभाइडेड, डिभाइडेड भन्ने भन्छ र साई भाइ, डिभिडेन्ड भनेको कि डिभाइडेड भनेको नित्यराज दाहाल डिभिडेन्ड होला होइन, डिभिडेन्ड भनेको डिभिडेन्ड हो, त्यसलाई डेमोग्राफिक डिभिडेन्ड भन्छ राजा, पपुलेसन डिभिडेन्ड भन्दैन। आउँछु म जनसाङ्ख्यिक डिभिडेन्ड भनेको है। अनि सहरी जनसङ्ख्याको सङ्ख्या चाहिँ 2/3 अचम्मै लाग्दछ, 2/3 छ, 66.17, गाउँपालिकाको सङ्ख्या अथवा ग्रामीण जनसङ्ख्याको सङ्ख्या चाहिँ 33.83% है। केले पारिभाषित गरेको छ सर जनसङ्ख्या भन्नु प्रकाश? पारिभाषिक जनसङ्ख्याको सहरी जनसङ्ख्याको परिभाषा चाहिँ नगरपालिकामा बस्नेलाई सहरी जनसङ्ख्या, ग्रामीण अनि गाउँपालिकामा बस्नेलाई ग्रामीण जनसङ्ख्या भनेको छ। जुन चाहिँ म चाहिँ आफै चाहिँ के भन्छु भने this is a faulty, mostly faulty assumptions भन्ने गर्छु, यो मिल्दैन। भौगोलिक क्षेत्र अनुसार हेर्नुभयो भने तराईमा 53.61% छ। More than 50% of the populations lives in the Terai region.
अनि हामीहरू घर गयो भने Rajasthani कहाँ गरेको?
पहाडमा 40.31% छ र हिमालमा 6.08% छ। त्यसैले बेला बेलामा कुरा उठ्छ स्रोत र साधनको न्यायोचित र प्रादेशिक वितरणको कुरा, यसैबाट हो। राजनीतिक प्रतिनिधित्व कुरा पनि त्यसैमा आउँछ। अनि प्रदेश अनुसारको जनसङ्ख्या, सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश अभियसली बागमती 20.97, सबभन्दा कम भएको कर्णाली 5.79। जनसङ्ख्याको आकारको हिसाबले पहिलोदेखि सातौँ स्थानसम्मको क्रमशः बागमती, दोस्रो मधेस, तेस्रोमा कोशी, त्यसपछि लुम्बिनी, सुदूरपश्चिम, गण्डकी र कर्णाली। महिला परिवार मूल्य चाहिँ 31.55%, साक्षरता दर 76.3%, पुरुष 83.6 र महिला 69.4% छ।
मान्छे
कुनै न कुनै प्रकारको अपाङ्गता भएको व्यक्तिहरूको सङ्ख्या 2.2%, आउट अफ देम 54.2% चाहिँ पुरुष र 45.8% चाहिँ को छ भने महिला। अब जनसङ्ख्याको स्थितिलाई यसो चाहिँ 90 वर्षको जनसङ्ख्याको वृद्धि स्थितिलाई नि हेर्दै जाउँ। म यो जनसङ्ख्याको आकारलाई हेर्दिनँ, तपाईँहरूलाई यसो वृद्धि प्रतिशतलाई मात्रै देखाउँछु अनि त्यसको पछाडिको रिजन खोज्छु। हेर्नुहोस् त, 1920 र 1930मा चाहिँ जनसङ्ख्या साह्रै तिनीहरूको बेलाको वृद्धि चाहिँ 0.13 र 17, त्यो बेला भनेको झन्डै झन्डै हामी अहिले 2000 चाहिँ उमा 24 भयो, यो सरी 100 चान्चुन वर्ष अगाडिकै कुरा गरौँ, सन् 1911 भनेपछि त 90 वर्ष मात्रै पनि भएन, अझै बढी भयो है। अहिले हेर्नुभयो भने झन्डै 100 वर्ष अगाडि चाहिँ हामी 2025 होइन, 95 वर्ष अगाडि, 100 वर्ष अगाडि, 105 वर्ष अगाडि हेर्दा चाहिँ 0.13 0.17 त्यो बेला चाहिँ कम देखिन्छ। त्योभन्दा पछिको जनसङ्ख्या वृद्धि दर चाहिँ राम्रैसँग बढेको देखिन्छ। हेर्नुहोस्, सबैभन्दा बढी भनेको 1981, जसलाई हामी 2038 को जनगणना, 2038 को जनगणना 28 सालदेखि 38 सालसम्मको अवधिमा जनसङ्ख्याको वृद्धि दर 2.66% थियो।
2.92।
त्यही भएर त्यो बेलामा सरकारले जनसङ्ख्या नियन्त्रणको है, जनसङ्ख्या नियन्त्रणको नीति ल्यायो है।
सानो सानो बनाऊ न, बाबालाई डिस्टर्ब हुन्छ फेरि।
अब त्योभन्दा पछि पछि अलिकति अनि 266 208 पछि फेरि 2001देखि 2011सम्मकोमा 2.25 त्यहाँ बढेको देखिन्छ भने अनि त्यसपछि 2011 पछि 2001देखि 2011को बिचमा 1.35, त्यसपछि गएर अहिले पछिल्लोचोटि चाहिँ 0.92 भनिरहँदा विगत 20 वर्षको अवधिमा हामीले के गरौँ भने अमरजितजी आइहाल्छु नि म, नआत्तिन न, कति आत्तिएको हौ साथीहरू। विगत 20 वर्षको अवधिमा नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दरमा न्यूनता आइरहेछ। नियमित रूपमा नेपालको जनसङ्ख्या घट्दै गएको कारण जनसङ्ख्या व्यवस्थापनको मौजुदा नीतिमा परिमार्जन गर्नुपर्ने आवश्यकता महसुस भइसक्यो। अब हामी जनसङ्ख्या नियन्त्रणको नीतिबाट अगाडि बढ्यौँ भने हामी जनसङ्ख्या चाहिँ रहित अवस्थामा पुग्छौँ र हामी एजिङ पपुलेसन भएका पपुलेसनहरूको मात्रामा पुग्छौँ। यसले हाम्रो अर्थतन्त्रलाई, हाम्रो सामाजिक प्रणालीलाई, हाम्रो राजनीतिक प्रणालीलाई प्रभाव पार्छ। नेपालको जनसङ्ख्या संरचना आर्थिक रूपमा सक्रिय समूह 15देखि 59 सम्मको जनसङ्ख्या कुल जनसङ्ख्या 61.96% पृष्ठभूमिमा घट्दो दरको जनसङ्ख्या वृद्धिको कारण उत्पादनशील जनशक्तिको सङ्ख्यामा न्यूनता आउने र यसबाट जनसाङ्ख्यिक लाभांश डेमोग्राफिक डिभिडेन्ड प्राप्त गर्ने सम्भावना पनि लाभ हुन्छ। जनसङ्ख्याको त्यो संरचना जसले आय आर्जन गर्न सक्छ, जसले अर्थतन्त्रमा योगदान गर्न सक्छ, जो उत्पादनशील हुन्छ, जसले आफैले कमाउन सक्छ, कन्ट्रिब्युट गर्न सक्छ भने त्यस्तो खालको उमेर समूहको जनसङ्ख्यालाई हामी जनसाङ्ख्यिक लाभांश भन्छौँ साथीहरू। जसले कमाउन सक्छ, काम गर्न सक्ने उमेर समूहलाई काम गर्ने उमेर समूह जसले के गर्छ, इकोनोमीमा प्रोडक्टिभ रोल निर्वाह गर्छ, त्यस्तो खालको जनसङ्ख्यालाई जनसाङ्ख्यिक लाभांश भन्छौँ। अब नेपालको ल अमरजितजी, नेपालको जनसङ्ख्याको विशेषता के त? यी सबैको आधारमा हेर्दा हेर्नुहोस् त, युवाहरूको बाहुल्यता भएको जनसङ्ख्या अहिले पनि हाम्रो जनसङ्ख्यामा युवाहरूको सङ्ख्या अझै पनि के छ त भने जल्दो बल्दो उमेरका मान्छेहरू सबै विदेश, अनि कसरी बन्नु बढ्नु, अनि यहाँ शम्भु जस्ता लोकसेवा जाँच दिने मान्छे पनि त छन् नि होइन, अनि बढ्दैन। त्यसपछि युवाहरूको बाहुल्यता भनेको प्रोडक्टिभ म्यान पावरहरूको सङ्ख्या छ। तर यहाँनिर तर जोडे साथीहरू, संविधानमा मौलिक हकको तर भने जस्तो यहाँनिर किन जोडे भने यो प्रोडक्टिभ म्यान पावरहरू अब युवाहरूको सङ्ख्या कम हुँदै जान्छ।
काठमाडौँमा रजिस्टर गर्नु।
किन? बालबालिकाको सङ्ख्या कम हुँदैछ। त्यही बालबालिका युवा हुने होला नि त, त्यो युवाहरूको सङ्ख्या कम हुँदै जान्छ, युवा प्रौढ हुँदै जान्छन्। त्यसैले हामीसँग सीमित अवधि छ, तर त्यो सीमित अवधिमा युवाहरूको बाहुल्यता छ, जसलाई हामी उत्पादनशील जनशक्तिको रूपमा परिचालन गर्न सक्छौँ। अर्को घट्दो मृत्युदर छ है, हाम्रो मृत्युदर पनि के छ भने घट्दो छ, जसले लाइफ एक्सपेक्टेन्सी जन्मदर बढाउँदै के यो जीवन के यो आयु बढाउँदैछ र सँगसँगै एजिङ पपुलेसन्स भनेको उमेर गएका मान्छेहरूको सङ्ख्या पनि के हुँदै गएको छ भने माथि छ। अघि पनि देखाएँ नि, 60 वर्षभन्दा माथिको सङ्ख्या कति प्रतिशत भनेर देखाएँ नि, त्यो बढ्दैछ। त्यो बढ्दै जाँदा सर राज्यलाई, राज्य एउटा परम्परा यो के भन्दा भने यो एजिङ पपुलेसन भनेको आफ्नो सम्पत्ति हो, इतिहास हो, अनुभव हो, ज्ञान हो र सँगसँगै राज्यका लागि सामाजिक सुरक्षा र सँगसँगै नागरिकहरूका लागि दिनुपर्ने संरक्षण, स्याहार, सुरक्षा, यी सबैको दायित्व बढ्दै जाने अवस्था पनि हो। अर्को जनसङ्ख्याको घट्दो वृद्धि दर हेर्नुहोस् है, जनसङ्ख्याको वृद्धि दर घट्दैछ है। हामी हो र वीरेन्द्रजी, हामी बढी कम्पिटिसनमा जन्मिया हो र? होइन, अहिले हामी छैन। जनसङ्ख्याको चाहिँ घट्दो वृद्धि दर, अब जनसङ्ख्या वृद्धि दर घट्दो छ, यसले पछिल्ला दिनहरूमा हाम्रा जनसङ्ख्याको नीतिमा परिमार्जन, स्रोत र साधन परिचालन गर्नको लागि आवश्यक जनसङ्ख्याको कमी रहँदै जान्छ। तुलनात्मक रूपमा कम औसत आयु छ। अरू देशहरूको तुलनामा हेर्ने भने औसत आयु बढ्न त बढेको छ, तर त्यही 72 वर्षको चाहिँ आयु त्यति उम्दा आयु होइन। साउथ एसियामै हेर्ने हो भने साह्रै धेरै हो जस्तो लाग्दैन। जनसङ्ख्याको असमान भौगोलिक वितरण छ। भौगोलिक वितरण हेर्नुहोस् त, अहिले पनि देख्नुभयो नि, मैले अघि देखाएँ नि, 17 लाखभन्दा माथि हिमाली क्षेत्रमा छैन। 53% चाहिँ कहाँ छन् त भन्नुहुन्छ नि, मधेसमा छन्। 40% कहाँ छ? पहाडमा छन्। 53 र 40 भनेपछि 7% भन्दा माथि, 6% भन्दा माथि हिमालमा छैनन्। त्यसले गर्दा जोग्राफिकल त्यो बेल्टको आधारमा पनि छैन। त्यस्तै गरी प्रादेशिक आधारमा पनि हेर्नुहोस् त, कर्णालीमा 5% मात्रै छ, यता 20% छ। प्रादेशिक आधारमा पनि सन्तुलन छैन। आधार पनि छैन। त्यसैले भन्दा असमान वितरण छ, फरक फरक छ है। अर्को, आर्थिक रूपमा सक्रिय जनसङ्ख्याको अंश कुल जनसङ्ख्यामा उल्लेख्य छ। आर्थिक रूपमा किन पनि भने 15 59 61.9 छ भने त जाजुलेमान उमेर समूह जसले कमाउन सक्छ त्यो ठुलो योगदान छ। जनसङ्ख्याको 2/3 अंश सहरी जनसङ्ख्या छ होइन। अहिले ठुलो सङ्ख्या चाहिँ 66% भन्दा बढी 66.29% चाहिँ सहरी जनसङ्ख्या छ। कुल जनसङ्ख्या करिब 1/3 जनसङ्ख्या बसाइसराईमा छ। 31.85% त बसाइसराई गरेको छन् यो वर्ष, यो दशकमा। भनेको मान्छेको तीव्रतर बसाइसराई, चाहे त्यो इनबाउन्ड चाहे त्यो आउटबाउन्ड, चाहे विदेशमा चाहे त्यो स्वदेशमा, त्यो चाहिँ विषय बसाइसराई असाध्यै बढी छ। यसका प्रभाव के हुन्छ म अहिले भनौँला। बढ्दो उमेर समूहको जनसङ्ख्यामा निरन्तर विस्तार, हेर्नुहोस् त, एजिङ बढ्दै बढ्दै गएको छ। उत्पादनशील शक्तियुक्त जनशक्तिको बाहुल्यता छ, त्यो व्याख्या गर्नु परेन। र एब्सेन्टी जनसङ्ख्याको सङ्ख्यामा उल्लेख्य वृद्धि, नाम चाहिँ छ, मतदाता नामावलीमा सूचीमा छ, घर परिवारको नाममा देखिन्छ होइन, तर अनुपस्थित भएको जनसङ्ख्याको आकार कत्रो छ? ठुलो छ, असाध्यै ठुलो छ। अनुपस्थित भएको आकार भनेको एब्सेन्टी, नाम चाहिँ तर मान्छे भन्दा ए के हालेको डिजिए कार्यक्रम सम्बन्धी सूचना कहिले आयो फेरि यो? आज सूचना हो यो, अस्तिको होइन र? अस्तिकै सूचना होला यो। 29मा फेरि जारी भई आयोगको समक्ष 9 9 हाललाई उक्त संस्थामा विकास कारबाही अगाडि नबढाउने निर्णय। ए आजको सूचना हो यो। ल ल चिलिम खुवाइदिएछ, ल चिलिम खुवाइदिएछ। हो के गर्ने अब, यस्तै हुन्छ जिन्दगीमा होइन, जिन्दगीमा कहिलेकाहीँ यस्तै हुन्छ, के गर्ने हो। यसलाई मैले बन्द गरेँ है। के हो यो? कति टाइम राखेला छ जनसङ्ख्या गर्नु मुद्दा ए यसमा पनि अब नेपाल जनसङ्ख्याको के छ त त्यो पनि हेरौँ। आर्थिक उपार्जनको बृहत अवसर छ, जनसङ्ख्याको प्रोडक्टिभ छन्, लेबर फोर्स पाउँछ, कम मूल्यको लेबर फोर्स प्राप्त गर्न सक्छ, उत्पादनका लागि आवश्यक पनि जनशक्तिको उपलब्धता छ। जनसाङ्ख्यिक लाभांशको बृहत अवसर छ। जनसाङ्ख्यिक लाभांश कसरी प्रयोग गर्ने भन्नुभएको छ नि साथीहरू, स्वदेशमा रोजगारीको अवसर दिएर हुन्छ, विदेशमा पनि रोजगारीको अवसर प्रदान गरेर जान सक्ने बनाएर हुन्छ, नेपालभित्रै श्रम शक्तिको प्रयोग गर्न सक्ने गरी उद्यमशीलता विकास गरेर हुनसक्छ, लगानी विस्तार गरेर हुनसक्छ, उनीहरूको सिप र दक्षता विकास गरिदिएर हुनसक्छ, उनीहरूलाई आयार्जनका कार्यमा परिचालन गरेर हुनसक्छ, अनि उनीहरूको सिप र दक्षतालाई आधुनिक सिप र मान्यता अनुकूलको बनाएर हुनसक्छ, प्रतिस्पर्धी बनाएर हुनसक्छ। यी विभिन्न तरिकाबाट काम गर्ने मान्छेहरूलाई उपयोग गर्न सकिने भनेको। अनि जनसाङ्ख्यिक नीतिको सफलता देखिन्छ। हेर्नुहोस् है साथीहरू, योभन्दा अगाडिको जनसङ्ख्या नीति त के छ त भन्दा जनसङ्ख्या घटाउने नीति छ नि त। त्यो घटाउने नीतिमा वृद्धि दर घटाउने नीति छ, त्यो घटाउने नीति अहिले पनि के देखिन्छ भन्नुहुन्छ भने अहिले पनि प्राप्त भएको जस्तो देखिन्छ है। ल यो डकुमेन्ट एब्सेन्टी भन्ने पोइन्ट भनेको के भन्नुभयो नि खडकजी, नामावली मतदाता नामावलीमा नाम हुने, परिवारमा गणना हुने जनगणना गर्दा, तर स्वदेशमा नभएको विदेशमा गएकोलाई एब्सेन्टी भन्छ, अनुपस्थित भएको जनसङ्ख्या भन्नुभयो नि। नाम चाहिँ हुने, मतदाता नामावली भन्ने नरहने, तर एब्सेन्टी हुने, त्यसलाई अनुपस्थित भएको जनसङ्ख्या।
अर्को शिक्षा र स्वास्थ्यमा सुधार भएको छ। शिक्षा र स्वास्थ्यको लेभलमा हाम्रो जनसङ्ख्याको स्तर हेर्दै जानुभयो भने, चाहे त्यो एसडिजीका लक्ष्य प्राप्त गर्ने कुराहरूमा हेर्दै जानुभयो भने मातृ शिशुमा यो चाहिँ त्यसपछि गएर यो शिशु चाहिँ जन्मको दरमा, त्यसपछि त्यसको चाहिँ शिशु मृत्यु दरमा आएको सुधारहरूमा यी सबै कुराहरू पोजिटिभ छ। शिक्षाको लेभल पनि बढेको छ अनि साक्षरता प्रतिशत बढेको छ, पूर्ण साक्षर हुने जिल्लाहरूको सङ्ख्या बढ्दै बढ्दै गएको छ। That's a positive. अर्को श्रम शक्तिको विस्तार भएको छ, स्वदेशमा मात्रै नभई विदेशमा पनि श्रम शक्ति विस्तारित भएको छ। त्यो श्रम शक्तिको विस्तार हुनु भनेको हाम्रो काम गर्न सक्ने मान्छे छन् र पो गएका हुन् त, त्यही हो जनसाङ्ख्यिक लाभांश लिएको भनेको। हामीले अरूले अरू चिज निकासी गर्छन्, हामीले हाम्रो श्रम शक्तिको श्रमिक शक्तिहरू निकासी गरिरहेका छौँ, श्रम पावर, ह्युमन रिसोर्सको क्यापासिटी निकासी गरिरहेका छौँ। त्यस कारणले यो श्रम शक्तिको विस्तार छ जहाँ नेसनल लेभलमा र इन्टरनेसनल लेभलमा। सांस्कृतिक, धार्मिक र सामाजिक सन्तुलनयुक्त जनसङ्ख्या छ। हेर्नुहोस् त, अहिले बहुल समाज छ नि, हाम्रो समाज बहुल समाज छ। अहिले हिन्दू मुस्लिम सबै धर्महरूको बिचमा विभिन्न प्रकारका भाषा चाहिँ यो सिपहरू बनाउने व्यक्तिहरूको बिचमा त्यो खालको एउटा सन्तुलन भएको जनसङ्ख्या छ।
के सुन्ने हो भोलि?
अनि महिला र पुरुषको बिचमा सापेक्षिक सन्तुलन छ। अहिले अनुपात साह्रै धेरै फरक परेको देखिँदैन है।
भएको छ, रहेछ। तपाईँ र छोरो जानु घर रहन्छु भोलि।
शरणार्थी र विस्थापित फरक हुन्छ है रजनीशजी, पछि भन्नुलाई म अर्को त्यो भन्नै पर्छ है, मैले क्लासै भन्छ।
बिहान बिहान
महिला र पुरुषको बिचको सापेक्षिक सन्तुलित अवस्था छ, सापेक्षिक रूपमा सन्तुलित छ। 51 र 49 भनेको 49 पोइन्ट समथिङ र 51 छ, सन्तुलित नै देखिन्छ।
ढिसो
तर यति भनिरहँदा नेपालको जनसङ्ख्याको केही दुर्बल पक्ष पनि छन् है, विचार गर्दै जानुहोस्, दुर्बल पक्ष पनि छ।
अब त
हामीले अहिले नै ध्यान दिन सकेनौँ भने भोलि के हुँदै जान्छ भन्नुहुन्छ भने यसले हाम्रो इकोनोमीलाई के गर्दै जान्छ भन्नुहुन्छ भने असर पार्दै जान्छ। जस्तै इकोनोमी मात्रै होइन, सोसियो कल्चरल पाटोलाई पनि असर पार्दै जान्छ, सोसाइटीलाई असर पार्छ, पोलिटिकल प्रोसेसलाई असर पार्छ।
रहेछ ताकतुन गएको सागरमा भोलि सग्रा
त्यस कारणले अहिलेको जनसङ्ख्याको दुर्बल पक्ष पनि हेरौँ। पहिलो फेरि त्यो जनसाङ्ख्यिक संरचना, डेमोग्राफिक कम्पोजिसनमा परिवर्तन आउँदैछ है। बालबच्चाहरू बच्चाहरू जन्मिने क्रम घट्दै जाने अनि वृद्धहरूको सङ्ख्या बढ्दै जाने, प्रोडक्टिभ म्यान पावरहरूको अबको अहिले सन् 2050सम्म हामी डेमोग्राफिक डिभिडेन्ड ल्याउँला, त्योभन्दा पछाडि हामी डेमोग्राफिक डिभिडेन्ड लिन सक्दैनौँ। त्यस्तो खालको मान्छे कमाउने काम गर्ने मान्छे हुँदैन। भोलि हामीलाई पनि डिबी भिसा भराउनु पर्ने हुन्छ, हामीले पनि ल्याउनु पर्ने हुन्छ, हामीले पनि पिआर भराएर ल्याउनु पर्ने हुन्छ। त्यस्तो अवस्था सिर्जना हुँदैछ। अर्को बढ्दै गएको एजिङ पपुलेसन्स। अब है इक्जाम भइहाल्छ नि, के कुशबाजी पढौँ न पहिला। बढ्दै गएको एजिङ पपुलेसन, उमेर समूह बढ्दै गएका मान्छेहरू बढ्दै बढ्दै गए। यो आफैमा लाइफ एक्सपेक्टेन्सी बढ्दै जानु राम्रो पनि हो नि। धेरै मान्छे धेरै लामो समय बाँचुन् न, 104 वर्षका बाँचुन्, 102 वर्षका बाँचुन्। सँगसँगै राज्यको आर्थिक सक्षमता पनि बलियो बनाउँदै लिएर जानुपर्ने छ है। अब यदि त्यो बन्दै गएन भने एजिङ पपुलेसनको लागि सरकारले गर्ने खर्च, contributions that will going to be increased.
बिहान त छोरो पुरा
त्यसको लागि राज्यले के गर्नुपर्छ? आय आर्जन क्षमता पनि विस्तारित गर्दै जानुपर्छ। घट्दो जन्मदर आफैमा के हो त डर लाग्दो हो, जनसङ्ख्याको ग्याप पर्छ कि भन्ने डर छ।
बिलिन मिल्दैन।
जन्मदर घट्दै जानु भनेको चाहिँ पहिले कहिलेकाहीँ त भोलि हामी जनसङ्ख्या विहीनतामा पो पुग्छौँ कि भन्ने चिन्ता छ।
स्कुल तयार गर्नुपर्छ नभए म बिहानै आउँछु।
अर्को डेमोग्राफिक डिभिडेन्डको सीमित अवसर छ, अकन्टक छैन है साथीहरू,
स्कुल जाने छुट्टी गर्नु, तपाईँ भोलि जानु
होइन? पानी र जवानी यो चाहिँ सञ्चित गरेर राख्न सकिँदैन भन्छ क्या साथीहरू। तपाईँको आज नगरेको श्रम भोलि गएर गरौँला भनेर सञ्चित हुन सक्छ र?
बिहान
सम्भव छैन।
बिहान बिहान त सोसल हुन्छ।
सञ्चित हुँदैन, श्रम सञ्चित हुँदैन है साथीहरू, विचार गर्नुहोस्।
बोल्नु न, म मौसम पढाइदिन्छु सोसल।
जसरी श्रम सञ्चित हुँदैन भने अहिलेको श्रममा त श्रमिकहरूको म्याक्सिमाइज, मानव शक्तिको म्याक्सिमम युटिलाइजेसन गर्न सक्नु भएन भने अब 10 वर्षपछि मेरै शरीरले पनि त दिँदैन नि यत्तिको त वर्ष पढाउन, मेरै तपाईँकै शरीरले पनि त दिँदैन नि तपाईँले त्यति अहिले जसरी काम गर्नुभएको समय गर्नलाई।
नाम पो निस्क्यो। ए अनि पर्सिको दिन त अब इक्जाम छ।
तपाईँ सञ्चित गरेर राख्न सक्नुहुन्छ र? सञ्चित गरेर राख्न सक्नुहुन्न नि। त्यसैले हाम्रो डेमोग्राफिक डिभिडेन्डको अवसर सीमित छ है। किन छ? अब आउने श्रम बजारमा आउने अब सङ्ख्याको मात्रा जनसङ्ख्या हुँदै जाँदा अब कमाउने मान्छेहरू, श्रममा योगदान गर्ने मान्छेहरू, रोजगारीमा योगदान गर्ने मान्छेहरू अब that would going to be limited. र एउटा अध्ययनले के देखाउँछ भने है, एउटा उसले चाहिँ के देखाउँछ भने not more than 2050, 2050 भन्दा पछि हामीले प्राप्त गर्न सक्दैनौँ है, हाम्रा समस्याहरू गाह्रो छ है भन्दैछ। 2050 भन्नको लागि अब 24-25 वर्ष बाँकी छ, हेर्नु साथीहरू, 25 वर्ष बाँकी होला होइन। 25 वर्षसम्म हामीले प्रयोग गऱ्यौँ भने गऱ्यौँ, नभयो भने हाम्रो छैन भन्छ। तर यो 25 पनि छैन है भन्ने खालको एउटा ग्रुप पनि छ, छैन 25 पनि छैन। अब तपाईँले गर्नुभयो भने हार्डली 2035सम्म तपाईँले 10-12 वर्षमा तपाईँले युज गर्न सक्नुहुन्छ, त्योभन्दा पछि गर्न सक्नुहुन्न भन्ने एउटा तर्क पनि छ। अर्को जनसङ्ख्या र विकासको बिचको अन्तर सम्बन्धका न्यूनता छ। हेर्नुहोस् कस्तो खतरा भइरहेछ अहिले भने जनसङ्ख्या एकातिर विकास एकातिर, जनसङ्ख्या र विकासको बिचको सान्निध्यता, जनसङ्ख्या र विचारको बिचको अन्तर सम्बन्ध कमजोर छ।
इयरफोन लाएर गर्नु न। हेर्दा हुन्छ होला हौ, कस्तो छ तिमी गर्छ त।
हामी धेरै बाटो बनाएका छौँ, तर त्यो बाटोको उपयोग गरेर उद्यमशीलता, उत्पादन, जीवनयापन, रोजगारी यी चाहिँ के हुँदै गएका छन् भने बढ्न सकेका छैनन्। लगानी भएको छ, त्यो लगानी भएको अनुपातमा त्यही बाटो चाहिँ बसाइसराई गर्ने माध्यम भएको छ। सजिलो भएको छ, पहिला हिँडेर आउनु पर्थ्यो, अब ट्रक चढेर बसाइसराई आउनु सजिलो भएको छ। विकास र जनसङ्ख्याको बिचको तालमेल छैन। जहाँ जनसङ्ख्या छ त्यहाँ विकासका लागि लगानी कम छ, जहाँ जनसङ्ख्या छैन त्यहाँ विकासका लागि बढी लगानी भइरहेछ। हेर्नुहोस् त, त्यही अवस्था छ। मनाङको नार र फु गाउँपालिकामा 81 लाख रुपियाँ पैसा एउटा स्कुल चलाउनलाई वार्षिक रूपमा दिन्छौँ, 16 जना विद्यार्थी छन्। हेर्नुहोस् अवस्था। अहिले तपाईँ हेर्नुहोस् त, मध्यपहाडी मार्गमा लोकमार्ग हेर्दै जानुहोस् त, लोकमार्गमा कति खण्डहरूमा त्यस्तो राम्रो बाटो बनेका छन्, त्यो गाउँ उजाड छ, निर्जन छ। वाइ त्यस्तो अवस्था छ। स्वदेश अनि बसाइसराईको बढ्दो प्रवृत्ति, बसाइसराई असाध्यै ऱ्याम्प्यान्ट, असाध्यै ऱ्याम्प्यान्ट भने नि 31.85% बसाइसराई हुनु भनेको not joke. हालाकि त्यसभित्रको सबभन्दा ठुलो अंश चाहिँ विवाहको कारणले भनेर भनिन्छ, तर अझै पनि हेर्दै जानु भने रोजगारीका कारणले, शिक्षाका कारणले, अवसरका कारणले, औषधि उपचारका कारणले, यी धेरै कारणले मान्छेहरूको बसाइसराई गर्ने प्रवृत्ति बढ्दै बढ्दै गएको छ। यो बसाइसराईको प्रवृत्तिले पनि के गराउँदैछ भने जनसङ्ख्याको स्वरूपलाई परिमार्जन गर्छ। यो मात्रै होइन, जनसङ्ख्याको भौगोलिक प्रतिनिधित्व चाहिँ कमजोर हुने हो कि भन्ने चिन्ता बढ्दै गएको छ। हिमाली र पहाडी क्षेत्रबाट जनसङ्ख्या चाहिँ बसाइसराई जान जाँदा त्यो क्षेत्रको राजनीतिक प्रतिनिधित्व के हुने, त्यो क्षेत्रमा रहेको स्रोत र साधन, प्राकृतिक स्रोत र साधन परिचालन के हुने, त्यहाँ रहेका उत्पादनका साधनहरू, जमिनहरूको उत्पादकत्व के हुने, त्यहाँ रहेका चाहिँ त्यो चाहिँ यो चाहिँ यो यसको चाहिँ विशिष्टीकृत मौसमी लाभहरूको प्रयोग कसरी गर्ने, यो धेरै गाह्रो गाह्रो हुँदै गएका छन्। अर्को यो म दोहोऱ्याएर लेखेको छु है, यो एउटा मैले सरी फेरि। अर्को चाहिँ स्वदेशमा उत्पादनशील जनशक्तिको स्थिरीकरणको अभाव है। स्वदेशमा उत्पादनशील जनशक्तिको है एकदमै के छ भन्नुहुन्छ भने स्थिरीकरणको अभाव छ। अहिले स्थिरीकरण छैन, उत्पादनशील जनशक्तिहरू छैनन्, ठुलो मात्रामा पलायन भएको छ। यसले उत्पादन मात्रै होइन, उपभोग केन्द्रित जनशक्ति पनि छैन, जसको कारणले अर्थतन्त्रलाई के गरेको छ भने प्रभाव पारेको छ। म तपाईँलाई एकैछिनमा हाल्छु।
मोबाइल चार्जमा लगाएर सुत।
अब साथीहरू अलिकति ट्रेन्ड पनि हेरौँ जनसङ्ख्याको। विकसित तथा अन्य विकासशील मुलुकमा झैँ नेपालमा पनि जनसङ्ख्या वृद्धिदरमा निरन्तर कमी आइरहेको छ।
माउस चार्जमा।
पछिल्लो वर्षमा विश्वको जनसङ्ख्या वृद्धिदरमा पनि कमी छ। विश्वको सर्वाधिक जनसङ्ख्या भएको चीनको जनसङ्ख्या वृद्धि दर 0.22%, अमेरिकाको 0.40% रहेको छ भने भारत जनसङ्ख्या भारतको के कति छ भने जनसङ्ख्या वृद्धि दर पनि ठुलो गिरावट आएको छ। भारतमा पनि हेर्नुहोस् त, 1.90 देखि 2010 सम्मको अवधिमा 20 वर्षको अवधिमा 1.03% रहेको जनसङ्ख्या वृद्धि दर यो 10 वर्षमा, पछिल्लो 10 वर्षमा 0.80मा झरेको छ। हामी हाम्रो भन्दा पनि घटेको छ। हाम्रो 0.92 भनेका छौँ, त्यो उनीहरूको 0.80 छ है। अनि
चार्जमा।
उपरोक्त तथ्यले विश्वव्यापी रूपमा नै जनसङ्ख्याको दर घट्दै गएको पुष्टि हुन्छ। संसारभरि नै जनसङ्ख्या घट्यो क्या, अब अचम्मै भइरहेछ यो चाहिँ। संसारमै मान्छेहरूको एउटै खालको वेभलेन्थ मिल्या हो कि मान्छेहरूको सोच एउटै आएको हो कि पहिला पहिला भए अब पृथ्वी रहँदैन रहँदैन भन्थे, यस भएर मान्छे गइहाल्छन् भनेर कली गयो भनेर भनेर लाए हुन् कि संसारमै घट्दै गएको छ। यसको मुख्य कारण भनेको the life is going to be competitive. Artificial intelligence र इन्टरनेट र अरूको प्रयोगको कारणले गर्दाखेरि मान्छेको जीवनमा स्वरूपमा आएको परिवर्तन, मान्छेहरूको चाहिँ रोजगारीका अवसरहरू बिस्तारै सीमित हुँदै खुम्चिँदै जाने भए, यी सबै कुराहरूले काम गर्छ। यो हामीलाई पनि हो। हाम्रो कहाँ हेर्ने हो भने हाम्रो सन्दर्भमा चाहिँ है हाम्रो त चार पाँचवटा कारण, रोजगारी, शिक्षा तथा अन्य अवसरका लागि देश बाहिर रहनु, यो त भाइटल कारण हो। जुन चाहिँ प्रजनन उमेर समूहका मान्छेहरू छन्, त्यो युवाहरू छन्, ती सबै कि रोजगारीका लागि गएका छन्, कि शिक्षाका लागि गएका छन्, कि अवसरका लागि गएका छन्, त्यो परिवार छोडेर गएका छन्, बाहिर छन्, जसको कारणले यो हामी कहाँ के हुँदैछ भन्दा घट्दै घट्दै गएको छ। शिक्षा र चेतनाको कारण कोरा जन्मदर, क्रुड बर्थ रेट के हुँदैछ भन्नुहुन्छ भने है, भएछ आएन। शिक्षा र चेतनाको कारण कोरा जन्मदर पनि घट्दै गएको छ। मान्छेहरू सचेतना भए, जागरुक भए, अब चाहिँ अब कम्ती धेरै जनसङ्ख्या हुनुहुँदैन, एकभन्दा बढी हुनुहुँदैन भन्ने दृष्टिकोण बिस्तारै बिस्तारै दम्पतिमा विकास हुँदै आयो चाहिँ आयो। त्यसले गर्दा के भएको छ भन्दा कोरा जन्मदर, क्रुड बर्थ रेट नै घट्दै गएको छ। नेपाली समाजको सामाजिक आर्थिक अवस्थामा सुधार आइरहेको छ। हेर्नुहोस् है, मैले अघि नै पनि सुरुमै भने, जुन समाजको आर्थिक सामाजिक चाहिँ सचेतना बढ्दै जान्छ, आर्थिक सबलता हुन्छ र सामाजिक सचेतना बढ्दै जान्छ, त्यो समाजको जनसङ्ख्याको स्वरूप हेर्दै जानुभयो भने विशिष्टीकृत छ, घटेको पाइन्छ, देखिन्छ। परिवार नियोजनका साधनमाथिको पहुँच अलिकति विस्तार हुँदै गएको छ, त्यसले पनि सपोर्ट भनेको छ होइन। कोरा भनेको चाहिँ क्रुड बर्थ रेट भनेको जन्मिने मात्र चाहिँ जति जन्मिन्छन् त्यसलाई कोरा बर्थ रेट भन्छन् के, क्रुड बर्थ रेट भन्छन्, शब्द नै त्यही हो। अर्को शिक्षा स्वास्थ्यमा हुने बढ्दो लगानीको कारण दम्पतिमा थोरै सन्तानको योजना बन्नु, धेरै महँगो छ नि अहिले नै हेर्नुहोस् त, त्यो चाइल्ड केयर साइल्ड केयर के के केयर भन्नेमा हाल्दै जाने हो भने बच्चाहरू कति महँगो छ। तपाईँ हाम्रो तल शाखावतीको तलबलाई गाह्रो गाह्रै छ, दुईजना नहुने हो भने। त्यसैले यो शिक्षा र स्वास्थ्य अति बढी व्यावसायिकीकरण भयो। त्यो व्यावसायिकरण भएको कारणले गर्दा मान्छेले के खोज्छ, मेरो बच्चा, तपाईँको बच्चा, जसको बच्चा पनि भविष्यका लागि सक्षम होस्, सबल होस्, सक्नु चाहिँ राम्रो होस् भन्ने सबैको चाहना हुन्छ नि। त्यस्तो बेलामा के गर्छ त भने उसले खर्च गर्न खोज्छ, त्यो खर्च गर्न चाहिँ नसक्ने अवस्थामा छ। बिहेबारीको उमेर बढ्दै जानु, 20 वर्ष पारी भनेर अघि साथीले भन्नुभएको छ, त्यसले पनि गरेकै छ। जनसङ्ख्या नियन्त्रणका लागि सरकारले सञ्चालन गरेको प्रवर्धनात्मक नियन्त्रणात्मक व्यवस्था जनसङ्ख्या नियन्त्रणको लागि हेर्नुहोस् त, स्वास्थ्य बिमा दुईजनासम्मका लागि यति, पाँचजनाको परिवारको लागि 3500 भनिदिन्छ। हेर्नुहोस् त, कभरेज पाँचजनाको लागि 3500, म आफू, बाबुआमा अनि त्यसपछि बच्चा भनेको छ भने त्यसले त एकजना मात्रै खोज्यो होइन। त्यस्तै गरी प्रसुति बिदा, प्रसुति स्याहार बिदा होइन, त्यस्तै खालका अन्य सुविधाहरूको कुरा गरौँ, बाल पोषण भत्ता, के भत्ता, अरूलाई दिने सुविधाहरू, पौष्टिक आहार कार्यक्रम, यी सबै कुरामा दुईटाभन्दा बढीलाई नदिने गरी गरेको छ। त्यसले गर्दाखेरि पनि कन्ट्रोल छ। कृषिभन्दा सेवा क्षेत्र विस्तारित हुँदा जीवनयापनका लागि नयाँ क्षेत्र रोज्नुपर्ने बाध्यताको कारण आफ्नो सन्ततिको भविष्य चिन्ताको कारण हेर्नुहोस् है, मान्छे कृषिमा आधारित हुँदा, आश्रित हुँदा चाहिँ खनी खोजी खान्छन् बच्चाहरूले भन्ने हुन्थ्यो। जीवन चाहिँ कृषिले त मार्दैन नि मान्छेलाई, माथि अगाडि बढ्न पनि दिँदैन, पनि मार्दैन, अनि त्यही माटोमा धुल्छन् खेल्छन्, त्यसैमा जीवन हुर्किन्छन् भन्ने मानसिकताले गर्दा पहिला पहिला के हुन्थ्यो भने जनसङ्ख्या त्यही कारणले गर्दा आयो भनेको के, मान्छेको आय बाँच्ने आधार कृषि थियो, कृषिमा कर्म गर्ने बित्तिकै मान्छे बाँच्छन् भन्ने आधारले गर्दा जनसङ्ख्या थियो। त्योभन्दा सेवा क्षेत्र भयो, सेवा क्षेत्र बढी प्रतिस्पर्धी भयो, प्रतिस्पर्धी भएकोले तपाईँले शिक्षा र स्वास्थ्यमा लगानी गर्न सक्नु भएन, त्यो सबल हुन सक्नु भएन भने प्रतिस्पर्धा भएन, प्रतिस्पर्धा नहुँदाखेरि तपाईँको चाहिँ अजिलो हुने भयो। त्यसैले कृषिभन्दा सेवा क्षेत्रतर्फ निर्देशित भएको कारणले गर्दा, बढी प्रतिस्पर्धात्मक कारणले गर्दा, अब आफ्नो सन्ततिको भविष्यको चिन्ताको कारणले गर्दा पनि मान्छेहरूले जन्माउन प्रसुति बिदाले कसरी नियन्त्रण हुन्छ भनेको के भने नि, दुईटालाई मात्रै प्रसुति बिदा, दुईटा बच्चाको लागि मात्रै प्रसुति बिदा दिन्छु भन्यो भने तेस्रो बच्चाको लागि कसरी के गर्छन् त? अनि मान्छेले त्यो बिदा पाउँदैन, रोजगारी गुम्छ भन्नेपछि के हुन्छ?
समस्या हुँदैन होइन। 0.92 भनेको चाहिँ राजकुमार ठिक्कको वृद्धि दर कति हो, कम हो भने 1.25 सम्मलाई ठिकै मान्छन् है। कृषि र सरकारी सेवाले मर्न पनि दिँदैन, उनीहरूले पनि पर्दैन, सरकारीले पनि गर्दैन, विज्ञान पनि सरकारी कर्मचारी यो। ल, अनि स्वास्थ्य र खानपानको उपलब्धताका कारण बाल मृत्युमा आएको न्यूनताका कारण जन्मदर घट्दैछ। हेर्नुहोस् है, पहिला पहिला चाहिँ जन्मदर किन बढ्थ्यो भने धेरै मान्छेहरूको चाहिँ बच्चाहरूको मृत्यु दर के थियो भने बढी थियो कि, शिशु मृत्यु दर बढी थियो कि। अहिले चाहिँ स्वास्थ्य र खानपानको उपलब्धताको कारणले, पौष्टिक आहार खानपानको कारणले गर्दाखेरि उनीहरूको लाइफ एक्सपेक्टेन्सी, उनीहरूको बाल चाहिँ शिशु मृत्यु दर, बाल मृत्यु दर पनि घटेको छ, जसले गर्दा जन्म पनि के गर्दै गएको छ भन्नुहुन्छ भने जन्मदर घट्दै गयो। जति जन्मेका छन् सबै बाँचेका छन्, कम अधिकांश बाँचेका छन्। छोरा र छोरीको नाममा परम्परागत रूपमा गरिने विभेदमा आमूल परिवर्तन छ, त्यसले पनि घट्दै घट्दै गएको छ। छोरी भए पनि हुन्छ भन्ने छ। मान्छेहरू छोरीमै चाहिँ छोरीमा अथवा छोरामा जसलाई पनि के गरेका छन्, एडप्ट गरेका छन्। एकल परिवारको कारण स्याहार सुसारको समस्याको कारण जन्मदर घट्दै गएको छ। बिस्तारै बिस्तारै न्युक्लियस फ्यामिली छ, बच्चा धेरै भएपछि त तपाईँले स्याहार सुसार गर्न सक्नुहुन्न नि, तपाईँहरूको नै भोलि तरकारी जागिरी मान्छे पनि त्यही हो होइन, एउटा ठाउँमा बस्नुहुन्छ, सानो फ्ल्याटमा बस्नु होला अथवा घरमा बस्नु होला, न्युक्लियस फ्यामिली छ, त्यो हुर्काउन गाह्रो हुन्छ। त्यस कारणले गर्दा बच्चाहरू जन्मिने, जन्माउने, दम्पतिहरूमा बच्चा जन्माउने प्लान गर्ने अवस्था नै कमजोर छ। अनि दम्पतिमा जन्मान्तर कायम गर्ने गरी परिवार योजना निर्माण गर्ने अवधारणा विकास हुँदै जानु। अब अहिले चाहिँ बिस्तारै बिस्तारै प्लान गरेर बच्चा जन्माउने प्रवृत्तिहरू बढ्दै गएको छ, जसको कारणले गर्दाखेरि पनि जनसङ्ख्याको वृद्धि दर के छ भने कम भएको देखिन्छ। अर्को, दम्पति दुवै आर्थिक उपार्जन कार्यमा संलग्न हुँदा परिवार व्यवस्थापन तथा बालबच्चाको रेखदेख तथा हेरचाहको जिम्मेवारी वहन गर्न नसक्नु। दुई नैजना दम्पतिहरू अब काम नगरिकन गर्न सकिँदैन, नसकेपछि के हो त भन्नुहुन्छ भने अनि दुईजना चाहिँ काममा व्यस्त हुने कारणले गर्दा आफ्नो परिवारको, आफ्नो चाहिँ सन्ततिको जीवनयापन, उनीहरूको चाहिँ त्यसपछि हुर्काइलाई समस्या हुन्छ भनेर पनि घटेको देखिन्छ। यो चाहिँ कारण हो हाम्रा सन्दर्भमा होइन। अब जे भने पनि मैले अघि नै पनि भने, जनसङ्ख्या के का लागि भन्दा जनसङ्ख्या राज्यका लागि, राज्य के का लागि, जनसङ्ख्याको आर्थिक, सामाजिक, राजनीतिक, आर्थिक, सामाजिक, राजनीतिक, आर्थिक उन्नयन र विकासका लागि। त्यसकारणले जनसङ्ख्या र विकासको बिचको चाहिँ के हुन्छ भने अन्तर सम्बन्ध हुन्छ क्या। जनसङ्ख्या र विकासको बिचको अन्तर सम्बन्ध कायम हुने कारणले नै हामी जनसङ्ख्या व्यवस्थापनको कुरा गर्छौँ। जनसङ्ख्या र व्यवस्थापन विकासको बिचको इन्टरलिङ्केज हुँदैन थियो भने जति जनसङ्ख्या भयो भने के do not damn care, तर त्यो हुँदैन। जनसङ्ख्या र विकासको बिचको यस्तो खालको चाहिँ यो कोरिलेसन्स, अन्तर सम्बन्ध, सहसम्बन्ध हुन्छ। त्यो कोरिलेसन मेन्टेन गर्ने गरी जनसङ्ख्याको साइजलाई के गर्नुपर्छ भने कन्ट्रोल गर्नुपर्छ। विकासको अन्तिम लक्ष्य मानवीय सक्षमताको अभिवृद्धि नै हो। इन्स भने के त भन्दा ह्युमन डेभलपमेन्ट नै हो। आदर्श आकार कायम गर्दै जनसङ्ख्याको परिचालनबाट राज्यको क्षमता विकास गर्ने र नागरिक सन्तुष्ट शासन व्यवस्था प्रवर्धन गर्छ। विकास
कहिले?
माध्यमबाट उनीहरूको प्रति व्यक्ति आय बढाउने, उनलाई आर्थिक सामाजिक रूपमा सक्षम बनाउने र सन्तुष्ट, राज्यप्रति सन्तुष्ट हुने वातावरण तयार।
ठिक।
त्यसैले जनसङ्ख्या र विकासका प्रयासहरू सन्तुलित र संयोजित रूपमा अगाडि बढ्नुपर्छ।
लगाइदिनु हेर्न आउँछ।
जनसङ्ख्या यस्तो ठाउँमा हुनुपर्छ, यत्रो आकारमा हुनुपर्छ जहाँ राज्यमा रहेका प्राकृतिक स्रोत र साधनको परिचालन हुन सकोस्, वित्तीय स्रोत र साधनहरूको परिचालन हुन सकोस्, त्यो आधार तयार गर्नुपर्छ। र विकास यस्तो हुनुपर्छ जसले जनसङ्ख्यालाई के गर्नुपर्छ भने क्याटर गर्न सक्नुपर्छ। जनसङ्ख्या र विकास बीचको अन्तर सम्बन्धलाई निम्न रूपमा हेर्न सकिन्छ।
यहाँ होमवर्क गरेर हाम जानुपर्छ, कहिले स्कुल जानु।
जस्तै जनसङ्ख्याले विकासमा पार्ने प्रभाव, विकास क्रियाकलापको मात्रा र सोको पहुँचलाई विकास गर्छ।
हेर्नु न, लड्डु खाने यसलाई सब चाट्नु अब लड्डु
जनसङ्ख्याले विकासलाई विकास माग्छ के? जनसङ्ख्याले मलाई यस्तो खालको विकास भन्छ जनसङ्ख्याले।
सब चाट्दै थालेछ है।
त्यस विकास क्रियाकलापको मात्रा, परिमाण र पहुँच, चाहे त्यो भौतिक पूर्वाधार, चाहे त्यो सामाजिक पूर्वाधार, चाहे त्यो आर्थिक पूर्वाधार, त्यो पूर्वाधारहरूको माग गर्छ र त्यसमा त्यो पहुँच स्थापित गर्ने कोसिस गर्छ।
कति बुझ्ने ऊ। हामीले मोबाइलबाट थाहा पाएर बनाएर लड्डु लड्डु पास हुनु।
प्राकृतिक स्रोत र साधनको उपयोग प्रणाली, जनसङ्ख्याले प्राकृतिक स्रोत र साधनको परिचालन दक्षता बढाउँछ। मान्छे भएन भने प्रकृतिमा रहेको पानीको उपयोग कसरी, सिँचाइमा कसरी प्रयोग गर्ला र, प्राकृतिक ढुङ्गाहरूको चाहिँ उत्खनन कसरी गर्ला र, प्राकृतिक वन जङ्गलहरूको उपयोग कसरी गर्ला र। त्यसैले प्राकृतिक स्रोत र साधनको परिचालनका लागि पनि के चाहिन्छ भने जनसङ्ख्या चाहिन्छ। सामाजिक र भौतिक पूर्वाधार सेवाको वितरणमा चाप, हेर्नुहोस्, जनसङ्ख्या बढी बढ्दै जाँदाखेरि सामाजिक र भौतिक विकासको पूर्वाधारमा के हुन्छ भने चाप सिर्जना हुन्छ। त्यसैले कम हुँदा, जनसङ्ख्या कम हुँदा के हुन्छ भन्दा ती पूर्वाधारहरू अलि चाहिँ ती पूर्वाधारहरूको लागत बढ्छ, पूर्वाधारको उपयोगशीलता कमजोर हुन्छ।
बाबाको मोबाइल सुतिसक्यो होला नि।
अनि जनसङ्ख्या बढी हुँदा ती पूर्वाधारहरूको पहुँच कमजोर हुन्छ। त्यसले गर्दा के हुँदैन भने पर क्यापिटामा उनले प्राप्त गर्ने सेवा सुविधा कमजोर हुन्छ। वितरण र पुनर्वितरण प्रणालीको प्रभावकारिताको लागि पनि जनसङ्ख्याले के गर्छ भने योगदान गर्छ। योगदान र है यो दुईटाको अन्तर सम्बन्ध जनसङ्ख्याले विकासलाई, विकासले जनसङ्ख्यालाई भनेर यसरी नै लेख्ने हो साथी। अनि लैङ्गिक समता र समानतामा पनि प्रभाव पार्छ। हेर्नुहोस् है, लैङ्गिक समानता र समताको विकासले जनसङ्ख्याको मात्राले लैङ्गिक समानता कसरी कायम गर्ने, विकासमा समानताको कुरा खोज्छ, महिला लक्षित विकासको कुरा खोज्छ, सामाजिक समानताको कुरा खोज्छ, आर्थिक समानताको कुरा खोज्छ, त्यसरी जान जान्छ। अनि शासकीय व्यवस्थाको प्रभावकारिता खोज्छ। जनसङ्ख्याले विकास पुगे पुगेन, जनसङ्ख्याले के माग्छ, विकास दिन सकेन, शासकीय व्यवस्था प्रभावकारी नत्र भए। र सहरीकरण र सहरी सेवा सुविधाको व्यवस्थापनको लागि गर्छ। अब विकासले जनसङ्ख्यामा हेर्नुहोस् है, विकासले जनसङ्ख्यामा के गर्छ भन्दा जनसङ्ख्या व्यवस्थापनमा सहयोग गर्छ। विकासका पूर्वाधारहरू उचित, सन्तुलित, पर्याप्त बनाउनको लागि जनसङ्ख्या व्यवस्थापन, उत्पादकत्व अभिवृद्धि गराउँछ जनसङ्ख्यालाई विकासको कारणले गर्दा, स्रोत र साधनको उपलब्धता गराउँछ, त्यसको कारणले गर्दा जनसङ्ख्याको उत्पादकत्व बढ्छ, उनीहरूको क्रियाशीलता बढ्छ, गुणात्मक जनसङ्ख्याको विकास हुन्छ, क्वालिटी पपुलेसन्स, क्वालिटी पपुलेसनको चाहिँ विकास हुन्छ। जनसङ्ख्या बढी वा थोरै भन्दा पनि क्वालिटीमा हुन्छ, शिक्षा स्वास्थ्यमा योगदान हुन्छ, अनि उसको चाहिँ दक्षता विकास हुन्छ, सिप विकास हुन्छ, जसले राष्ट्रिय मात्रै नभई अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा पनि मेन्टेन गर्छ। शिक्षा स्वास्थ्य रोजगारी मार्फत क्षमता विकास हुन्छ। विकासले नागरिकहरूको जनसङ्ख्याको शिक्षा दिन्छ, स्वास्थ्य दिन्छ, रोजगारी दिन्छ, जसले गर्दा के हुँदै जान्छ, उसको क्षमता विकास भएर जान्छ, उसको सशक्तिकरण हुन्छ, सबलीकरण हुन्छ, पेसा र उद्योगमा व्यावसायिकरण हुन्छ। हेर्नुहोस् त, तपाईँ विकासका क्रियाकलाप सञ्चालन गरिदिनु, बाटो बनाइदिनुहोस् न, अनि तरकारी उत्पादन गर्ने जनसङ्ख्याले पनि के गर्छ त भन्दा तरकारीको आफूलाई मात्रै होइन कि व्यवसाय गर्ने गरी तरकारी हुन्छ, उत्पादन गर्छ, जसले पेसा र उद्योगमा व्यवसायीकरणको प्रभाव हुन्छ। सामाजिक संरचना र सोको प्रभावकारिता, अहिले भएको सामाजिक संरचनाहरू जुन संरचनाहरू चाहिँ के हो त भने त्यो सामाजिक संरचनाले के गर्छ त, तपाईँ यसो विश्लेषण गर्नुहोस् त साथीहरू। विकास भएन भने सामाजिक संरचनाको कारणले गर्दा गरिबीको सम्भावना बढेर जान्छ। कसैले चाहिँ उत्पादनका साधनमाथिको पहुँच कमजोर हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ त भन्दा धनी र गरिबको बिचको खाडल बढेर जान्छ। जब तपाईँ विकासका साधनहरू दिनुभयो, विकासका अवसरहरू पुर्याउनु भयो, विकासका क्रियाहरू सञ्चालन गर्नुभयो भने it will give, यसले के दिन्छ त भने आर्थिक उपार्जनका क्षमताहरूलाई विस्तारित गरेर जान्छ। त्यसैले जनसङ्ख्या र विकासको बिचमा निरन्तर रूपमा सहसम्बन्ध, कोरिलेसन्स हुन्छ। जनसङ्ख्या र विकास, जनसङ्ख्या बढ्दा हेर्नुहोस् है, जनसङ्ख्या बढ्दा वा घट्दा विकासका पूर्वाधारहरू कम वा बढी हुन सक्छ। विकासका क्रियाकलापहरूले के गर्छ भने जनसङ्ख्याको उत्पादकत्व, जनसङ्ख्याको सबलता, जनसङ्ख्याको दृष्टिकोण, जनसङ्ख्याको चाहिँ व्यवस्थापनमा असर पर्छ। त्यसैले विकास र व्यवस्थापन भनेको जनसङ्ख्या भन्ने कुरा चाहिँ यी दुइटै समानान्तर ढङ्गबाट कोरिलेसन्स भएर अगाडि बढेका हुन्छन्। अन्ततः फलदायी बनाउन प्रभावकारी र कार्यशील जनसङ्ख्या व्यवस्थापन। त्यही भएर जनसङ्ख्या व्यवस्थापन गर्नुपर्छ, न बढी न घटी। घटी छ भने बढाउने रणनीति पनि चाहिन्छ, घटी छ भने बढाउने रणनीति चाहिन्छ, जुन हामीले पनि अब गर्नुपर्छ भन्छ। अब जनसङ्ख्या र विकासको बिचको विभिन्न पक्षहरू हेर्नुहोस् है, के के हुन्छ त जनसङ्ख्या र विकासको बिचमा है। कहिलेकाहीँ के हुन्छ भने नकारात्मक हुन्छ भन्न मिलेन। कहिलेकाहीँ के हुन्छ भने जनसङ्ख्या अनुसारको तपाईँ विकास दिन सक्नु भएन भने त्यसले त के गर्छ, समाजमा फेरि द्वन्द्वको समाज सिर्जना पनि गर्न सक्छ। त्यो एउटा पाटो त रहिरहन्छ। तर जनसङ्ख्याले के माग्छ भने विकास माग्छ। विकासले के दिन्छ भने जनसङ्ख्याको दक्षता, क्षमता र क्रियाशीलता बढाएर जान्छ र जनसङ्ख्या व्यवस्थापनमा सपोर्ट गर्छ। अब जनसङ्ख्याले विकासका विभिन्न पक्षहरू कस्ता कस्ता ठाउँमा असर गर्छ त भनेर हेर्ने हो भने जनसङ्ख्या र विकासको बिचको सम्बन्धले गरिबीको न्यूनीकरणमा उपयुक्त आकारको जनसङ्ख्या र विकासका सेवा सुविधाले गरिबी न्यूनीकरण गर्छ। प्राकृतिक स्रोत साधनको प्रयोगमा पनि होला, अरू ठाउँमा पनि होला, हैन। अनि स्वास्थ्य सुविधालाई के प्रभावकारी बनाउँछ, पहुँचयोग्य बनाउँछ, गुणात्मक बनाउँछ। त्यस्तै गरी पूर्वाधार सेवाको विकास र पहुँचमा पहुँच पर्याप्तता हुन्छ, पूर्वाधार सेवाको विकास र पहुँच है, पूर्वाधार सेवाको विकास र पहुँच र पर्याप्तता। जनसङ्ख्या नियन्त्रणको कुरा गर्छ, वातावरण संरक्षणको कुरा हुन्छ, महिला विकास, सशक्तिकरण, परिवार नियोजन, यो सबै कुरा तपाईँले पढ्नुहोस्। अब म एकदमै महत्त्वपूर्ण पाटोमा तपाईँहरूसँग जोड्छु। जनसङ्ख्या व्यवस्थापन, सार्वजनिक व्यवस्थापन जनसङ्ख्याको स्थान के हुन्छ त? इफिसियन्सी, सार्वजनिक व्यवस्थापनको इफिसियन्सी, दक्षता, कार्यकुशलता, प्रभावकारिता, पहुँच, यी सबै कुरालाई हेर्नुहोस् त।
अहिले त बत्तीको बिल तिर्नुपर्ने होला नि।
यहाँनिर हेरौँ त, जनसङ्ख्याका लागि होला नि त सार्वजनिक व्यवस्थापनले गर्ने। हामीले दिने वस्तु सेवा होइन, वस्तु सेवा, विकास, लोकतान्त्रिक अधिकार अनि सुरक्षा, यी सबै कसका लागि?
के हो त अब मैले खाएको त्यही छ।
जनसङ्ख्याका लागि होला नि। त्यसैले जनसङ्ख्याको स्वरूप, संरचना, आकार, प्रकार, त्यो भित्रको चाहिँ त्यो अवस्थिति, यी सबै कुराले सार्वजनिक व्यवस्थापनको कार्यकुशलतामा प्रभाव पार्छ साथीहरू। सार्वजनिक व्यवस्थापनका संरचना कस्तो बनाउने भन्ने पनि जनसङ्ख्याले निर्धारण गर्छ। महिला मन्त्रालय किन राख्नु परेको थियो, बालबालिका मन्त्रालय किन राख्नु परेको थियो? जनसङ्ख्यिक संरचनाले गर्छ। हेर्नुहोस् त, हामीले समावेशी आयोग किन बनायो?
बाबा, यो के
जनसङ्ख्यिक संरचनाभित्रको स्वरूप, सामाजिक संरचनाको स्वरूपले निर्धारण गरेर लिएर गयो।
वानको हो त मम्मी? वानको
त्यसैले जनसङ्ख्या संरचना क्याटरहरूको हिसाबले राख्नु पर्यो।
मैले सानो औषध नदिएको
अनि हाम्रा कार्यालयहरू अनि स्थानीय तहहरू, प्रदेश कार्यालयहरू किन प्रदेशहरू किन स्थापना गर्नु पर्यो?
सानो औषध मैले नदिएको।
जनसङ्ख्यालाई होला। त्यस्तै गरी त्योभन्दा बढीको विकासका कार्य संरचनाहरू किन राख्नु पर्यो?
नबस्नु।
जनसङ्ख्या दरबन्दी किन राख्नु पर्यो?
चिनी आएको
अनि रिसोर्सेस बाँडफाँड किन गर्नु पर्यो? यी सबै कुराहरू जनसङ्ख्यासँग जोडिन्छ साथीहरू।
यहाँ जानु भयो कि घाम लाग्छ चिन्नुहुन्छ होला नि।
त्यसैले याद गर्नुहोस् त, सार्वजनिक प्रशासनमा जनसङ्ख्याले पार्ने प्रभाव पहिलो त सर्भिस डेलिभरी सिस्टम र सोको प्रभावकारितामा। सर्भिस डेलिभरी सिस्टम, जनसङ्ख्याको आकार धेरै र सर्भिस डेलिभरी सार्वजनिक व्यवस्थापनका पात्रहरूको संरचनाको पात्रहरूको सङ्ख्या कम भयो भने सर्भिस डेलिभरी डेफिनेटली इनइफेक्टिभ। सेवा वितरण प्रणाली र सोको प्रभावकारिता हेर्नुहोस्, सर्भिस डेलिभरी मेकानिजम। अर्को शान्ति सुरक्षा र अमन चयनमा पनि जनसङ्ख्याको कारणले प्रभाव पार्छ। जति अनियन्त्रित जनसङ्ख्या हुँदै गयो त्यति त्यति शान्ति सुरक्षा भल्नरेबल भएर जान्छ, सुरक्षा चुनौती थपेर जान्छ। भौतिक विकासका क्रियाकलाप त त्यसमा नागरिकको सहज पहुँच, हेर्नुहोस् है, सार्वजनिक व्यवस्थापनको काम त त्यही त होला नि, बाटोमा सहज पहुँच, पुलमा सहज पहुँच, अनि त्यसपछि गएर सिँचाइका सुविधामा सहज पहुँच होला नि। तर पूर्व त्यहाँ हेर्नुहोस् त, जनसङ्ख्यासँग उचित जनसङ्ख्या भएन, जनसङ्ख्या व्यवस्थापन भएन भने काहीँ सार्वजनिक क्षेत्रको लगानीको प्रतिफलै आउँदैन, काहीँ बनाएका संरचनाहरू के हुँदै जान्छन् भने संरचनाहरूले नतिजा दिन सक्दैन, त्यो अवस्था सिर्जना हुन्छ। अर्को सामाजिक विकासका पूर्वाधारहरूको वितरणमा पनि हेर्नुहोस् त, शिक्षा स्वास्थ्य कहाँनिर स्कुल राख्ने, कहाँनिर हस्पिटल राख्ने, कहाँनिर चाहिँ त्यो विकासका कार्यक्रमहरू राख्ने, कसरी दिने भन्ने कुरा प्रभावित हुन्छ।
पार्किङ लाइट चाहिँ किन साइड लाइट पार्किङमा
HAPPY के हो?
अनि उत्पादनका साधनहरू,
HAPPY।
Happy
happy.
Productive रिसोर्सेसहरूको वितरण व्यवस्था पनि नभएपछि के हुन्छ? उत्पादनका साधनहरू पाउन सकेन भने हेर्नुहोस् न, जनसङ्ख्या बढी भयो भने सरकारले त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिने चाहिँ त्यो चाहिँ हेर्नुहोस् त, कर्जा पनि के हुन्छ, कर्जा माग बढी हुन्छ, अनि रेट बढी हुन्छ, रेट बढी उत्पादनका साधनमाथिको पहुँच कमजोर हुन्छ, अनि उत्पादनका साधन चल्छ, चल्न गाह्रो हुन्छ। अर्को लोकतान्त्रिक प्रक्रिया र अधिकारको उपयोग हेर्नुहोस् है, सार्वजनिक व्यवस्थापनले गर्ने लोकतान्त्रिक अधिकार गर्ने बाटो हो।
TBWE के हो?
त्यसको अवस्थामा सार्वजनिक व्यवस्थापनको कार्य पनि प्रभावित
बाबालाई सोध्नु।
TW के हो?
हुन्छ, जनसङ्ख्याको स्वरूपले, शैलीले, संरचनाले, आकारले।
TEWE।
सरकारको लगानीको
TBW यता लेख्छ, यता
स्वरूप र शैली पनि कुन कुन ठाउँमा हुने, प्राथमिकता के हुने, कुन वर्गलाई हुने, कुन क्षेत्रलाई हुने, त्यसले प्रभाव पार्छ। शासन व्यवस्थामा प्रतिनिधित्व सम्बन्धी व्यवस्था पनि प्रभावित हुन्छ।
लेखिरहेको।
हेर्नुहोस् है, सार्वजनिक व्यवस्थापनमा प्रतिनिधित्व प्रभावित हुन्छ।
T
जति थोरै मान्छे भयो भने भौगोलिक प्रतिनिधित्व हुनुपर्छ नि। हामीले एउटा जुनसुकै ठाउँमा थोरै 7,000 जनसङ्ख्या छ नि त, एउटा प्रतिनिधित्व भनेका छौँ नि, त्यो एउटा प्रतिनिधि सभाको सदस्य।
K
यो भनेको के, भूगोलको प्रतिनिधित्व हुनुपर्छ।
अनि यो
तर जनसङ्ख्याको संरचनाले कारणले गर्दा भूगोलको प्रतिनिधित्व, त्यहाँको नागरिकहरूको प्रतिनिधित्व तलमाथि पर्न सक्छ। बढ्यो भने इकाइ प्रतिनिधित्वको दर हेर्नुहोस् त, एउटाले कति एकजना प्रतिनिधिले कतिजनाको प्रतिनिधित्व गर्ने, त्यो पनि फरक पर्ला। घट्यो भने त्यो पनि असर पर्ला। अनि त्यसपछि गएर सरकारको भूमिकाको प्रभावकारिता, सरकारको भूमिका किन भन्दा जनसङ्ख्याको आकारको आधारमा जनसङ्ख्याको सन्तुष्टि दिनुपर्छ, अनि सरकारको भूमिकाको कुरा आउँछ। रोजगारीका अवसर र त्यसको उपलब्धता, अनि राज्यले त रोजगारी पनि सुनिश्चित गर्नु पर्ला नि त, राज्यले रोजगारीको अवसर पनि त दिनु पर्ला नि। त्यो बेलामा जनसङ्ख्याको आकारले प्रभाव पार्छ, त्यो चाहिँ प्रभाव पार्छ, त्यो सार्वजनिक व्यवस्थापनमा पर्ने प्रभाव। त्यसैले तपाईँले विचार गर्नुहोस्, सेवा वितरणमा, विकास व्यवस्थापनमा, लोकतान्त्रिक अधिकारहरूको वितरणमा, रोजगारीको प्रवाहहरूको कुरामा, आधारभूत सेवा सुविधाको व्यवस्थापनका कुराहरूमा, संरचना निर्माणका कुराहरूमा, जनशक्ति परिचालनका कुराहरूमा, यी धेरै कुरामा के हुन्छ, that will be affected. अब जनसङ्ख्याले अर्थतन्त्रमा के प्रभाव पार्छ त? हेर्नुहोस् है, इकोनोमीसँग जोडौँ है अलिकति। जनसङ्ख्याको कारण विश्वका धेरै अर्थतन्त्रमा विभिन्न प्रकारको प्रभाव पर्छ। भौगोलिक रूपमा ठुला र अपेक्षित रूपमा न्यून जनसङ्ख्या भएको देशका लागि जनसङ्ख्याको बढ्दो आकारले देशमा उपलब्ध स्रोत र साधनको परिचालन गर्ने जनशक्ति आपूर्तिमा सहयोग पुग्छ। ठुल्ठुला देशमा जनशक्ति कम छ अनि जनशक्ति आपूर्ति भयो भने त्यसले के गर्छ, उनीहरूको रिसोर्सेसहरू परिचालन गर्न सपोर्ट गर्छ, इकोनोमी चल्छ, भाइब्रेन्ट बन्छ। तर सीमित स्रोत साधन र एवं भूगोल भएको देशमा जनसङ्ख्याको ठुलो आकार आफैमा चुनौतीको रूपमा रहन्छ। साना देशहरूमा जनसङ्ख्या के हुँदै जान्छ, जनसङ्ख्या ठुलो जनसङ्ख्या भनेको आफैमा के हुन्छ भने विस्फोटक हुन्छ, त्यसले असर पार्छ। यसै गरी अर्थतन्त्रमा पनि यस्तै प्रकारको अवस्था सिर्जना हुन्छ। विशेषतः जनसङ्ख्या व्यवस्थापन प्रभावकारी नभई जनसङ्ख्या वृद्धि हुँदा देशको अर्थतन्त्रमा द्यायको असर पर्छ। हेर्नुहोस् है, पहिलो त धेरै जनसङ्ख्या भयो भने अर्थतन्त्रमा के हुन्छ त भन्दा वस्तु र सेवाको माग उच्च दरमा हुन्छ, डिमान्ड बढ्छ।
वो था दिमाग के
यदि सप्लाई क्यापासिटी भयो भने त ठिक हुन्छ, तर सप्लाई क्यापासिटी आपूर्ति प्रणाली स्वाभाविक नहुँदा मूल्यवृद्धि र मुद्रास्फीतिको चापले अर्थतन्त्रमा बेहोर्नुपर्छ। मूल्यवृद्धि हुन्छ सामानको, होइन भने डिमान्ड चाहिँ के हुन्छ भने डिमान्ड, एग्रिगेट डिमान्ड त क्रिएट हुँदै जान्छ।
चलो
फेरि एउटा यस्तो चिज हो साथीहरू, एग्रिगेट डिमान्ड बढेन भने न उत्पादन हुन्छ न पैठारी हुन्छ। त्यही भएर उत्पादन माग बढ्नै पर्छ, माग भएन भने किन उत्पादन हुन्छ र, किन आयात हुन्छ र? दोस्रो, रोजगारीमा बहुक्षेत्रगत असर पर्छ। हेर्नुहोस्, धेरै मान्छे हुँदै थिए रोजगारीका लागि प्राप्त गर्नुपर्ने रेट के हुन्छ, नेगोसिएटेड हुन्छ। रोजगारी एक त गाह्रो हुन्छ, पाए पनि रोजगारीका चाहिँ रोजगारी प्राप्त गर्दाका रेट के हुन्छ, नेगोसिएटेड हुन्छ, तुलनात्मक रूपमा न्यून मूल्य हुन्छ। समष्टिगत माग अभिवृद्धि भई उत्पादन आपूर्ति श्रृङ्खलाको बजार प्रणाली विकास हुन्छ। हेर्नुहोस् है, सँगै माग बढ्यो भने त रोजगारीको क्षेत्र पनि विस्तारित भएर जान्छ, माग बढेन भने रोजगारी बढी प्रतिस्पर्धी भएर जान्छ। र सँगै माग वृद्धि भयो भने उत्पादन र आपूर्ति श्रृङ्खला, उत्पादन पनि बढ्छ र सप्लाई चेन पनि के हुन्छ भने इफेक्टिभ भएर आउँछ। प्राकृतिक स्रोत र साधन न्यून भएको अर्थतन्त्रमा उत्पादनको साधनमाथिको पहुँच कमजोर हुन्छ। जुन अर्थतन्त्रमा प्राकृतिक स्रोत र साधनको सम्भावना छ, परिचालनको सम्भावना छ, त्यो इफेक्टिभ भएर जान्छ। जुन ठाउँमा छैन त्यो साधनमाथिको पहुँच कमजोर भएर जान्छ। सार्वजनिक पूर्वाधार सेवाको लागि गरिने लगानी अपर्याप्त। हेर्नुहोस् है, धेरै जनसङ्ख्या भयो, ठुलो जनसङ्ख्या भयो भने सरकारले जति लगानी गरे पनि त्यो कमजोरै देखिन्छ, पूर्वाधारकोमा लगानी कमजोर हुन्छ। समाजमा हुने र नहुनेको अन्तर बढी, द्वन्द्वको सिर्जना हुन्छ, ह्याप्स र ह्याप्स नट बिचको द्वन्द्व सिर्जना हुन्छ। शिक्षा र स्वास्थ्य लगायतका सेवा सार्वजनिक पूर्वाधारमाथिको पहुँच कमजोर हुन्छ। बढ्दो श्रम शक्तिको आन्तरिक र बाह्य परिचालन क्षमता बढ्ने हुँदा वैदेशिक रोजगारीको माध्यमबाट विदेशी मुद्रा आर्जन हुन्छ। हाम्रो जस्तो अर्थतन्त्रले चाहिँ बाह्य रोजगारीलाई प्रवर्धन गर्यो भने त्यसले रेमिटान्स ल्याउँछ। उत्पादनशील श्रम शक्तिको उपलब्धताका कारण उत्पादन लागत न्यून हुन्छ। अनि अर्को कुरा, जनशक्ति भयो भने त्यसले के दिन्छ भने श्रमिकहरूको लागत कम हुन्छ। लागत कम हुने चाहिँ उत्पादनको लागतै कम हुन्छ।
जानु
उत्पादनको लागत कम हुने बित्तिकै प्रतिस्पर्धात्मक क्षमता बढेर जान्छ। देशको प्राकृतिक तथा आर्थिक सामर्थ्यताभन्दा बढीको जनसङ्ख्याले अर्थतन्त्रमा अनुकूल नभई प्रतिकूलता सिर्जना गर्छ। एउटा लेभलको क्यापासिटीभन्दा स्ट्रेन्थभन्दा बढीको जनसङ्ख्या घातक हुन्छ है। जनसङ्ख्याको बढ्दो चापले अर्थतन्त्रसँगै सँगै सामाजिक तथा राजनीतिक प्रणाली र प्राकृतिक स्रोत साधनमाथि परिचालनमा प्रतिकूलता सिर्जना हुन्छ। राजनीतिक प्रणालीमा पनि असर गर्छ, त्यस्तै गरी सामाजिक प्रणालीमा पनि असर गर्छ। न्यून जनसङ्ख्याले पनि अर्थतन्त्रले सकारात्मक दिँदैन। तर यसो भन्दा जनसङ्ख्या कम हुनुपर्छ भन्ने अर्थ लाग्दा कम भएको जनसङ्ख्या कम भएको अर्थतन्त्र पनि कामयाबी हुँदैन, राम्रो हुँदैन। नेपालको जनसङ्ख्या वृद्धि दरको पछिल्लो अवस्थाले नेपालले छिट्टै नै जनसङ्ख्याको अभाव सामना गर्नुपर्ने अवस्था देखिएको छ। केही समयपछि नै हामी हाम्रो जनसङ्ख्याको अभाव, हामीलाई चाहिँ प्रोडक्टिभ म्यान पावरको सङ्ख्या कम हुने अवस्था देखेको छ। जनसङ्ख्याको वृद्धिले सिर्जना गर्ने प्रतिकूलता भन्दा भयावह स्थिति हुन्छ। बढ्दो जनसङ्ख्या बढी भएको कारणले गर्दा सिर्जना भएको चुनौती भन्दा जनसङ्ख्या नै नभएको चुनौती चाहिँ झन् त्योभन्दा डेन्जर हुन्छ। अहिले भएका उद्योग धन्दा बन्द हुन्छन्, कल कारखाना बन्द हुन्छन्, अनि आपूर्ति प्रणाली कमजोर भएर जान्छ, चाहिँ आयात कमजोर भएर जान्छ, होइन? जनसङ्ख्याको न्यूनताले सिर्जना गर्ने नेपालको अर्थतन्त्र छिट्टै नै द्याएको अवस्था सामना गर्नुपर्छ। हेर्नुहोस् त, देखिन्छ अहिलेकै अवस्था रहिरह्यो भने उत्पादनशील जनशक्ति न्यून हुँदा अर्थतन्त्रको उत्पादकत्व कमजोर, काम गर्ने मान्छे नहुन सक्छ, काम गर्ने मान्छे हुँदैन। अहिले पनि त्यही हो, जसको कारणले गर्दा हाम्रा उत्पादनशील श्रमशक्ति छैन, त्यसले उद्योगहरू पनि के हुँदै गएका छन् भने बन्द हुँदै गएका छन्, अनि सेवा क्षेत्रमा पनि मान्छेहरू कम हुँदै गएका छन्, उत्पादनशील जनशक्ति कम हुँदै जान्छ, अर्थतन्त्र कमजोर भएर जान्छ। दोस्रो, अर्थतन्त्रमा समष्टिगत मागमा सङ्कुचन आउँछ। समष्टिगत मागमा सङ्कुचन आउँदा उत्पादन, उपभोग र आयात सबै घट्छ, सबै घट्छ। मोटरसाइकलको बिक्री घट्दै गएको छ, किन? मोटरसाइकल चढ्ने उमेरसम्मको मान्छे सबै बाहिर गएका छन्, किन गए? त्यो घट्दाखेरि के भयो त? मोटरसाइकलको चाहिँ आयात पनि घट्यो, यहाँको चाहिँ कति लेयरमा हुने सेवा व्यवसाय पनि घट्यो, मर्मतको चाहिँ सम्भावना पनि घट्यो, सबै घट्यो। बढ्दो ज्येष्ठ नागरिकको सङ्ख्याका कारण सामाजिक सुरक्षा र संरक्षणको लागि राज्यले गर्नुपर्ने लगानी बढ्ने, तर राज्यको आय अपर्याप्त हुने। कमाउने मान्छे चाहिँ कम हुने भए, अब युवा कम हुने भए, अनि सामाजिक सुरक्षा भत्ता लिने मान्छेहरू 4000 लिने मान्छेको सङ्ख्या बढ्दै जाने भयो। कमाउनेले कमाएर ट्याक्स नतिर्दियो भने भोलि सामाजिक सुरक्षा भत्ता कसरी तिर्ने? तिर्न सकिँदैन। त्यस कारणले आय असमानता बढ्ने, राज्यलाई अनावश्यक दायित्व थपिने अवस्था सिर्जना हुँदै गएको छ। वैदेशिक रोजगारीको लागि योग्यताग्राही जनशक्तिको सङ्ख्यामा न्यूनता आई विदेशी मुद्राको आय घट्छ। अब पछिल्ला दिनहरू मैले अघि भने 2050 त भनेछौँ, तर 2035-40 भन्दा माथि हामी जाँदैनौँ। त्योभन्दा पछि गएर वैदेशिक रोजगारमा जाने मान्छेहरूको सङ्ख्या नै हुँदैन। नभएपछि के हुन्छ? अहिले हामीले रेमिट्यान्सेस भनिरहेछौँ नि, अब एबाउट the 25-26% जति जिडिपीको 25-26% जति रेमिट्यान्स पाइरहेछौँ, विदेशी मुद्रा पाइरहेछौँ, त्यो चाहिँ हटाएर जान्छ। स्वदेशभित्र रहेको उत्पादनका साधनको परिचालन पनि कमजोर भएर जान्छ। आधारभूत कार्य र सेवाका लागि बाह्य जनशक्तिमाथिको निर्भरता बढ्छ। अब थोर जेनसुकै कामका लागि अब स्वदेशी होइन, बाह्य जनशक्तिको माथिको निर्भरता बढ्छ, जसले नेपालबाट नेपाली मुद्रामा नेपाली पैसा के हुन्छ, रिपार्टेसन भएर जान्छ। अलिअलि भएको विदेशी मुद्रा पनि के हुन्छ, रिपार्टेसन भएर बाहिर जानुपर्ने अवस्था सिर्जना हुन्छ। उद्यम तथा उद्यमशीलतामा सङ्कुचन भई रोजगारीको अवसरमा कमजोर हुन्छ, उत्पादनै हुँदैन नि। कन्जप्सन गर्ने मान्छे नै भएपछि उद्योग किन चल्छ, उद्यमशीलता किन चल्छ? अनि रोजगारीमा सीमितता आउँछ। माग र बजारको अभावको कारण स्वदेशी लगानी विदेशी लगानी विकर्षित हुन्छ। यहाँ उत्पादन, यहाँ मागै हुँदैन, उत्पादनै हुँदैन, उपभोगै हुँदैन भने स्वदेशी विदेशी लगानी किन आउँछ? विकर्षित हुन्छ। शिक्षा, स्वास्थ्य लगायतको सामाजिक क्षेत्रमा भएको लगानीको प्रतिफल कमजोर हुन्छ। अहिले नै देखिसक्यो, +2 भन्दा माथितिर गएपछि ब्याचलर्स पढ्ने मान्छेहरूको सङ्ख्या छैन। नहुँदाखेरि ठुल्ठुला कलेजहरू धेरै लगानी गरेका, ब्याङ्करले लगानी गरेका प्रोजेक्टहरू अब बिस्तारै बिस्तारै उद्योगहरू के हुँदै गएका छन्, हस्पिटलहरू, त्यसपछि स्कुलहरू बन्द हुँदै जाने अवस्था सिर्जना भएको छ। अनि राज्यको लगानीबाट निर्मित पूर्वाधार संरचनाको उपयोग घटी त्यो प्रतिफल पनि कमजोर हुन्छ। बाटो, सिँचाइ, पुल, पुलेसा, विद्युत गृह यी सबै हामीले बनाएका छौँ, त्यसको म्याक्सिमाइज हुन्छ, उपयोग हुन्छ भनेर हुने। जनसङ्ख्या घट्यो भने घरमा बत्ती बाल्ने एउटा मात्रै बत्ती बालिदिन्छ, 5वटा बत्ती बल्छ भनेर उत्पादन गरेको एउटा मात्रै बल्ब बल्यो भने के हुन्छ होला? गयो गएन। वासिङ मेसिन दिनको चाहिँ हप्ताको 7 दिन चल्छ, 4 दिन चल्छ भनेको अब बच्चा जे चाहिँ उत्पादनशील जनशक्ति नभयो भने के होला? हप्ताको 2 दिन मात्रै चल्यो भने के होला? बिजुली कहाँ जाला त? कन्जप्सनै गर्दैन। पूर्वाधारमा भन्दा कल्याणकारी क्षेत्रमा लगानी विस्तार हुँदै जान्छ। हेर्नुहोस् है साथीहरू, पूर्वाधारमा भन्दा कल्याणकारी क्षेत्रमा, पूर्वाधार निर्माणमा होइन, वेलफेयर एक्टिभिटिजमा, सामाजिक सुरक्षा भत्ता यताउतामा लगानी गर्नुपर्ने हुन्छ। त्यसले गर्दा के हुन्छ त भन्नुहुन्छ भने that will go. अर्को, अर्थतन्त्रले मन्दीको सामना गर्ने। अहिले हामीलाई हाम्रो अर्थतन्त्रमा मन्दी आयो, मन्दी आयो, मन्दी आयो भन्छ। यो अर्थतन्त्रमा मन्दी आउनुको कारण के हो? एग्रिगेट डिमान्ड कमजोर भयो, मागै कम छ। त्यही भएर त अनि हेर्नुहोस् त, ब्याङ्क त वित्तीय संस्थामा 7 खर्ब रुपियाँ पैसा जोडियो, अड्क्यो, लगानी योग्य पैसा घट्यो। आज पनि 25 करोड कि 40 करोड सरकारले, राष्ट्र ब्याङ्कले के गर्यो, मपअप गर्यो, तान्यो। अनि सृजनशीलताको विस्तारमा अवरोध आउँछ। मान्छे वरिपरि मान्छे भएन अनि प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएपछि अनि सृजनशीलता हुन्छ। प्रतिस्पर्धै छैन, अब के होला? अधिक र न्यून जनसङ्ख्या अर्थतन्त्रको लागि सकारात्मक हुँदैन, बढी पनि होइन, धेरै पनि होइन, के कम पनि होइन। अधिक जनसङ्ख्याले मूल्यवृद्धि, रोजगारीको अवसरमा सङ्कुचन, आर्थिक क्रियाकलापमा असहजता सिर्जना गर्छ भने न्यून जनसङ्ख्याले माग र आपूर्ति दुवै सङ्कुचित भई उत्पादन र उत्पादकत्व न्यून हुन्छ। त्यसैले अर्थतन्त्रलाई प्रभावकारी बनाउन जनसङ्ख्या व्यवस्थापन गरी प्रति व्यक्ति आय उच्च हुने आकारमा जनसङ्ख्या कायम राख्ने नीति अवलम्बन गर्नु जरुरी हुन्छ भनेर भन्ने। त्यसैले राम्रो पनि, बढी पनि होइन, कम पनि होइन, मध्यम स्तरको। अब राष्ट्रिय जनसङ्ख्या नीति 2071 भन्ने छ, जसले अहिले जनसङ्ख्याको व्यवस्थापनका कुराहरूको बारेमा उल्लेख गरेको छ। यसले करिब करिब 7-8वटा चाहिँ ऊहरू बनाएको छ साथीहरू। यसको नीति छ। यसले जनसङ्ख्या र विकासबीच तारतम्यता कायम गरी जनसङ्ख्या व्यवस्थालाई समग्र विकासको अभिन्न अङ्गको रूपमा लिँदै सरोकार निकायको बिचमा सम्पर्क र समन्वय स्थापित गर्ने, यौन स्वास्थ्य, परिवार नियोजन, सुरक्षित गर्भपतन लगायतका कुरा गर्ने, स्वास्थ्य जीवनको लागि उपयुक्त जीवनशैली एवं वातावरणको निर्माण गर्ने कुरा गर्ने, बाह्य र आन्तरिक बसाइसराई र शहरीकरणको प्रभाव व्यवस्थित गर्ने, लैङ्गिक, यौनिक, भाषिक, आर्थिक, सामाजिक और क्षेत्रीय रूपमा पछि परेका समूह र शारीरिक रूपमा कानुन व्यवस्था गर्ने, जनसङ्ख्या क्षेत्रको नीति निर्माण, कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनलाई संस्थाको संरचना सुदृढीकरण गर्ने, जनसङ्ख्या तथा विकास बीचको अन्तर सम्बन्धको सूचना प्रविधिको रूपबाट गर्ने, विकास आयोजना र कार्यक्रम तर्जुमा गर्दा तिनको जनसाङ्ख्यिक प्रभाव, योजना मात्रै होइन, पूर्वाधार मात्रै बनाउने, त्यसले जनसङ्ख्यालाई के प्रभाव पार्छ भन्ने कुराको अध्ययन गरी तिनको उपयुक्तता पुष्टि गर्ने र जनसाङ्ख्यिक लाभांश डेमोग्राफिक डिभिडेन्डको हुने हिस्सा र खास गरी युवा समूहलाई रोजगारमूलक कार्यमा उपयोग गर्ने भनेर यी रणनीतिहरू अवलम्बन गरेको छ। यद्यपि है यो जनसङ्ख्या नीतिमाथि आलोचनात्मक टिप्पणी के छ भने यो जनसङ्ख्या अहिलेको जनसङ्ख्या नीति अहिले पनि हेर्नुभयो भने हाम्रो जनसङ्ख्या नियन्त्रणमुखी नियन्त्रण नीति छ क्या। जनसङ्ख्या हेर्नु न, यौन स्वास्थ्य परिवार स्वास्थ्य गर्भलाई स्वास्थ्य परिवारलाई आधारमुखी अधिकारमुखी विकास गर्ने, अनि त्यसपछि जनसङ्ख्या विकास उसको चाहिँ सहरीकरण प्रभावलाई ल्याउने भन्छ। जनसङ्ख्यालाई के गरेन भने जनसङ्ख्यालाई अब उचित आकारको जनसङ्ख्या भन्न अझै पनि सकेन के, जनसङ्ख्यालाई नियन्त्रण गर्ने खालको दृष्टिकोण राख्यो। दोस्रो, जनसङ्ख्याको पछिल्लो प्रवृत्तिहरूलाई विश्लेषण गर्न सकेन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई विश्लेषण गर्न सकेन यो नीतिले। त्यसरी यो नीतिले के गर्न सकेन भन्नुहुन्छ भने जनसङ्ख्यालाई उत्पादन आन्तरिक रोजगारी प्रवर्धनका लागि, विकासका लागि अनि स्वदेशमै जनशक्तिको चाहिँ जनशक्ति जनसङ्ख्याको स्थिरीकरण हुने वातावरण तयार गर्नका लागि केही पनि यसले के गर्न सकेन, भिजुअलाइज गर्न सकेन। यसले अर्को कुरो जनसङ्ख्या र प्राकृतिक स्रोत र साधन र सम्भावना र सक्षमताको बिचको अन्तर सम्बन्ध कसरी गर्ने भन्ने कुरा पनि स्थापित गर्न सकेन। यही भनेको है हो यो नीति फेर्दैछ, त्यही भएर हो। अब यो नीति फेर्दै जानुपर्ने आवश्यकतै भइसकेको छ के। त्यही भनेको जनसाङ्ख्यिक लाभ भनेको जनसङ्ख्याको त्यो संरचना जसले बढीभन्दा बढी आय गर्छ, कमाउन सक्छ, रोजगारी गर्छ, कन्ट्रिब्युट गर्छ, डेभलपमेन्टमा कन्ट्रिब्युट गर्छ, मसल पावर।